आज मेरो बिहान बिहानको गिफ्ट जसले ल्याइदिए पनि पकाऊ है भनेर ल्याइदिएपछि त मेरो लागि त अमूल्य गिफ्ट हो नि त। अनि भान्सेले चाहिँ यसको सही मूल्याङ्कन गरेर मिठो गरेर पकाएर खानुपर्छ। अनि अब मैले चाहिँ तामा र बोडीको तरकारी बनाउँछु, अनि त्यो हजुरहरूलाई पनि देखाउँछु। एउटा छ नि त हाम्रो उखान चाहिँ, उखान भन्ने कि गीत भन्ने कि रमाइलो भन्ने कि, "तीजका खाजा मिठा पोलेका तामाले, नरौ भान्जी लिन आम्ला भन्थे मामाले" भनेर कस्तो राम्रो गीत गाइन्थ्यो नि त बचपनमा, होइन? त्यसको याद चाहिँ असाध्यै दिलाउँछ। यो हाम्रो चाहिँ अत्यन्तै भगवानको प्रदत्त उपहार, दुर्लभ र अमूल्य मणि हो है। यो हामी सबैले खानुपर्छ र भान्सामा पाक्नै पर्छ है त। आजको तामा चाहिँ मेरो मनले खोजेको, मेरो मनले रोजेको जस्तै नै राम्रो पाएँ। यसको लागि म धेरै खुसी छु। सर्वप्रथम त सर्लक्क पखाल्नुपर्छ, त्यही पनि यसलाई कभरले ढाकेको हुन्छ, होइन? त्यही पनि आफ्नो घरमा ल्याएपछि त सरसफाइलाई विशेष ध्यान दिनुपर्छ नि त। सर्वप्रथम त यसलाई राम्रोसँग खुर्किनुपर्छ है त। यो कलिलोलाई चाहिँ धेरै खुर्किनु पर्दैन है। एकदमै सर्लक्क खुर्केर पखालेर ल्याइयो। अब यसलाई चाहिँ काटौँ है त। यो तामा ल्याएपछि चाहिँ तुरन्त काट्नुपर्छ है, यो छिप्पिहाल्छ, जिनिन्छ। त्यसो हुँदाखेरि टक्क ल्याउने बित्तिकै फ्रेस पाइयो भने त असाध्यै राम्रो हुन्छ। अब हामी यहाँ किनेर खानेले चाहिँ सकेसम्म राम्रो खोज्ने हो के अरे, होइन? अनि अब यो तामा त सधैँ सर्वसुलभ हुँदैन नि त। अनि काटेर हामीले स्टोर गरेर अमिलो खाने कि अमिलो नबनाइकन खाने कि कस्तो खाने हाम्रो इच्छामा भर पर्छ, होइन? अमिलो बनाउने भने सिसाहरूमा राखेर अमिलो हुन्छ, नबनाउने भने त अब फ्रिजमा राखेर हामीले हावा नछिर्ने एकदम जिपलक ब्यागहरूमा राखेर पछिसम्म उपभोग गर्न सकिन्छ। अब हामीहरूले गर्छौँ पनि, होइन त? अब यो त एन्टिअक्सिडेन्ट, रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने, होइन? हामीले यो वर्षमा दुई चार पटक नखाइ नहुने चिजमा पर्छ। यो चाहिँ कस्तो मजाको अब बोसे भनिन्छ कि, अलि मोटो मोटो भयो भने खाना नि मजा मिठो हुन्छ। जस त्यस्तै राम्रो परेछ, एकदम नै खुसी छु म। अनि हजुरहरूले पनि सकेसम्म यस्तै कलिलो राम्रो खोजेर खानु होला है त। धैर्यता लिएर यसलाई कटिङ गर्नुपर्छ। अनि जस्तै अब यसलाई बेसार लगाएर राख्दा नि हुन्छ, यत्तिकै राख्दा नि हुन्छ है। अब तामा चाहिँ फाइनली काटेर सकेँ। अब यो त अहिले त खाएर सकिन्न नि त, अब पछिसम्म खानुपर्छ। अब अहिले आवश्यकता अनुसार अहिले खाने, अरू चाहिँ जिपलक ब्यागमा प्याक गरेर फ्रिजमा राख्ने है त। अब तामालाई फ्राई गरौँ है पहिला। अब तेल तात्न लागिसक्यो, अब ओर्दिउँ है त। अब यो तामा फ्राई भइरहेको छ, अनि मैले बोडी र आलु पनि फ्राई गर्दै रहन्छु है त। अब थोरै तेल राखौँ है त। यो तेल खासै तात्नु पर्दैन, च्याप्प ओइरिदिइहाल्छु है म। बेसार पनि राखिहालेँ है। तामामा पनि थोरै बेसार राखौँ है। बोडी पनि ओरिदिउँ है त। अब यसलाई चाहिँ उसिन्ने कि सिटी लगाइदिउँ है, यसलाई दुईटालाई मात्रै। आवश्यकता अनुसारको नुन राखेर गोलभेडा पनि यही बोडीमै सँगै सिटी लगाइदिउँ है। आवश्यकता अनुसार पानी राख्ने। अब मसलाहरू रेडी गरौँ है त। जिरा, धनियाँ, विशेष गरी टिमुर, यो आलु तामालाई टिमुर असाध्यै नै चाहिन्छ। अनि हरियो खुर्सानी, अदुवा, लसुन अनि करिपत्ता सँगै पिस्दिने है त। अब कति राम्रोसँग फ्राई भयो, कति मोटो मोटो चाहिँ बाक्लो छ नि त। अब यसमा प्याजहरू, मसलाहरू सबै राख्नुपर्छ अनि पछि बोडी आलु मिसाउनुपर्छ है। अब काटेर राखेको प्याज राखौँ है त। यसको लागि चाहिँ स्वाद अनुसारको छुट्टै नुन राख्ने है। उता आलु बोडीमा पनि राखिएको छ, फेरि कति चाहिन्छ आफूलाई थाहा हुन्छ नि त। अब सबै मिसाएर राखेको मसलाको पेस्ट राखेर पकाऊँ है त एकछिन। ल, यो मजाले पाक्नुपर्छ अनि पछि चाहिँ अर्को तरकारी खनाइदिने। ल, अब कुकरमा सिटी लगाएको थियो नि त आलु बोडीलाई, त्यसपछि तामामा राखियो। अब चाहिँ बाक्लो रस बनाएर एकछिन पकाएर चाहिँ अनि मामसँग खानुपर्छ। मिनट ढाकेर पकाइदिउँ है त।
अब पाक्यो होला, हेरौँ है त। वाह, क्या राम्रो भएर पाकिछन्। यस्तो बाक्लो मजाको भयो नि त। यसमा थोरै हल्का कागती निचोरौँ है त, कसैलाई फेरि अमिलो अमिलो पनि मनपर्छ। मेरो घरमा चाहिँ कसै कसैलाई कागती निचोरेको पनि चाहिन्छ क्या। यहाँ सरर माथिबाट राखिदिउँ है त। अब पाक्यो, आगो बन्द। बर्खायाममा मात्रै पाइने तरकारीको क्राउन, शिरपेच भन्छु कि मैले चाहिँ, अनि स्वास्थ्यको अर्नामेन्ट्स आलु तामा बोडी मैले पकाएर टेबलमा ल्याइसकेँ। अब चाहिँ खानुपर्छ है त मामसँग। बिना हराएको कस्तुरी जस्तो बन्नु हुँदैन। हाम्रो यस धरातलमा भएका चिजहरूलाई एकदमै मोस्ट युटिलाइज गरेर आफू चाहिँ हृष्टपुष्ट राम्रो बन्नुपर्छ है त। यति बेजोड स्वाद छ, यति टेस्टी छ। अहिले पाइन्छ, हजुरहरूले पनि बजार गएर किनेर ल्याएर बनाएर उमालेर खानुस्, कहिलेकाहीँ नउमाली खानुस्, कहिले उमालेर खानुस्, तर अवश्य खानुस्, मिठो हुन्छ। स्वस्थ रहनुस्, मस्त बन्नुस्, व्यस्त हुनुस्। Bye bye, see you soon.